प्रकृतिले सजिएको संसारकै राम्रो, प्रकृतिले सजिएको संसारकै राम्रो, प्यारो मेरो जन्मभूमि नेपाल मुस्कुरायो, प्यारो मेरो जन्मभूमि नेपाल मुस्कुरायो।
नमस्कार। अब जाबो बेलौती फुलेको यहाँ हामीले जाबो बेलौतीलाई यो कभर गरेका थियौँ। यो खास यो किराहरू परिरहेको थियो किराहरू यो मरिरहेको छ।
मैडेको गाउँको बाटो मुस्कुरायो, बाटो मुस्कुरायो, खन्जो गरेको त्यो बाटो मुस्कुरायो, बाटो मुस्कुरायो, खन्जो गरेको त्यो।
यो फुलेको छ नि, यसरी बिरुवा भएको त्यो परिरहेको यो चाहिँ कपाल मैले यो बिरुवा छ, यसरी गरेको छ, बिरुवा छ है। यसलाई नै यसरी कभर गऱ्यो भने उसले चाहिँ खानु पाउँदैन। अनि यसरी कभर गर्ने भनेको अलिकति सानो साइजमा, यो अलिकति सानो साइज छ, कागती साइजबाट गर्ने। यसको तलबाट प्वाल राखिदिने, यहाँ प्वाल छ, यहाँ पनि प्वाल छ, यो भयो भने पानी तलबाट छुन्छ है। अनि यसलाई गर्नु त भित्रपट्टि एउटा फगनेट भन्ने हुन्छ, फोमनेट, फोमको चाहिँ नेट हुन्छ, यो स्याउमा राख्ने जस्तो। त्यसलाई लगाउने भने राम्रो हुन्थ्यो है। त्यो भेटिने अलि स्याउको भन्दा ठुलो साइज, अलि लामो साइज हुन्छ त्यो भेटिने। त्यसैले अब यो गाउँघरमा पाइने प्लास्टिकलाई प्रयोग गरिएको छ। त्यो प्लास्टिक त मलाई सौजन्य हो है, दिप प्लास्टिक बिपी चोक बुटोलबाट दिपक अधिकारीले मलाई सौजन्य गर्नुभएको। अहिले उहाँ रूपन्देही व्यापार सङ्घको अध्यक्ष पनि हो। यो छ है। अब यसरी लगाइदिएपछि यो अब करिब दुई महिनामा तयार हुन्छ भनेको यो करिब करिब भदौ लाग्न थाल्यो, असोज कार्तिकमा तयार हुन्छ, तिहारतिर एकदम राम्रो हुन्छ है। यसमा बुट्टा त कति छ र, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सात आठवटा, आठवटा जति बुट्टा छन् है। आठवटा बुट्टामा करिब करिब 200 जति मैले हिजो यसलाई प्याक गरेँ, 200 जति प्याक गरेँ। अब यो सरदर 500 ग्राम चाहिँ आउँछ भनेको 1 क्विन्टल चाहिँ यो बुट्टाले निकाल्छ। 1 2 3 4 5 6 7 8वटा बुट्टाले 1 क्विन्टल निकाल्छ। बजार भाउ त लगभग 200 देखि 250सम्म जान्छ होला, तर हामी थोकमा बेच्नेहरूले हिसाब गर्ने भने 100 रुपियाँले हिसाब गऱ्यो भने करिब करिब चाहिँ 1 क्विन्टलको 10,000 जति पर्छ है। यो बेलौती खेती पनि राम्रो खेती हो। यो यत्रै साइजमा, यस्तै साना साइजमा, यत्रै साइजमा चाहिँ यसलाई प्याक गर्नुपर्छ है। यो अलि फरक जातको बेलौती हो, त्यसले गर्दा मैले यसलाई प्याक गरिनँ, त्यसरी चाहिँ प्याक गर्नुपर्छ। यो खास यो मेरो यो ठुलो बेलौती मैले जुन जाबो बेलौती भनेर धेरै प्रचार गर्ने गर्छु, यो भिएनआर प्रजातिको बेलौती हो। बेलौतीको अलि धेरै किसिम छ मसँग, 8-10 किसिम छ। बाहिरको बेलौतीहरू चाहिँ होला 8-10 किसिमको। त्यो मध्येमा व्यावसायिक रूपले धेरै राम्रो, खाँदा पनि बढी स्वादिलो, परिमाण पनि राम्रै आउने अनि व्यावसायिक सम्भावना भएको चाहिँ यो भिएनआर प्रजाति लागेको छ। अर्को चाहिँ अलि धेरै फलाइरहँ खाइरहँ भन्ने हो भने ताइवान पिङ्क, ताइवान व्हाइट चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। एउटा बेलौती चाहिँ घरमा लगाएर खाने गरौँ, स्वास्थ्यको लागि धेरै राम्रो चिज हो। यो गमलामा पनि हुन्छ, खेतबारी भयो भने खेतबारीमा पनि हुन्छ। अब त्यसलाई खाइसकेपछि जब खाएर तोरिन्छ, खाएर तोरिएपछि अनि हाँगा छाडिदियो भने फेरि पलाउँछ, पलाएपछि अनि फेरि खानु पाइन्छ, यस्तो हुन्छ। यो चाहिँ थाई व्हाइट भन्ने बेलौती हो, त्यो यो ललित भन्ने बेलौती हो।